अमेरिकाले अन्तरिक्षबाट आफ्नो देशको राष्ट्रपतीय निर्वाचनमा मतदान गर्न सक्ने व्यवस्था मिलाइसकेको छ। यस्तो प्रविधिको युगमा देशभित्रै र बाहिर रहेका करिब 60 लाख नेपाली पनि मतदान गर्नबाट वञ्चित हुन सक्ने अपुष्ट तथ्याङ्कले देखाइरहेको छ। देश बाहिर बस्ने नेपालीले समेत मतदान प्रक्रियामा सहभागी गराउनु पर्ने बहसहरूको बीच नेपालमा भने वडाभित्रैको अर्को मतदान स्थलमा पनि मतदान गर्न मिल्ने व्यवस्था हुन सकेको छैन, जसले गर्दा हरेक पटकको निर्वाचनमा ठूलो संख्यामा नेपालीहरू मतदानको अधिकारबाट वञ्चित हुँदै आएको छ। यसको समाधानका लागि जटिल कानुनी प्रक्रिया बाधक भएर यसपालि पनि करिब एक तिहाई बढी नागरिकले आफ्नो मताधिकार प्रयोग गर्न नमिल्ने देखिएको छ। निर्वाचन सम्बन्धी वर्तमान कानुनले मतदातालाई सम्बन्धित स्थानीय तहको तोकिएकै मतदान स्थलमा भौतिक रूपमा उपस्थित भई मात्र मतदान गर्न पाउने व्यवस्था गरेको छ। निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीको हकमा भने आफू खटिएको मतदान केन्द्रमा समानुपातिक तर्फको मतदान गर्न पाउने व्यवस्था छ। निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मीसँगै कारागारमा रहेका कैदीबन्दी र ब्यारेकमा रहेका सेना वा प्रहरीले पनि समानुपातिक प्रणालीतर्फ देशभरिबाट मतदान गर्न पाउँछन्। तर करिब 1 लाख नेपाली सेना, त्यति नै संख्यामा प्रहरी र शिक्षक कर्मचारीहरू समेत प्रत्यक्षतर्फको मतदानबाट वञ्चित हुने देखिएको छ। अन्यको हकमा भने भौतिक रूपमा सम्बन्धित मतदान केन्द्रमा उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था र प्राविधिक तयारी नपुग्ने भएका कारण फागुन 21 को चुनावमा पनि करिब 60 लाख बढी नेपाली नागरिकले मतदान गर्नबाट वञ्चित हुन सक्ने अपुष्ट तथ्याङ्कले देखाएको छ। मतदाता नामावली रहेको तर निर्वाचन क्षेत्र बाहिर अध्ययन वा रोजगारी व्यवसायका लागि बसोबास गर्ने लाखौं मानिसहरू हरेक निर्वाचनमा मतदानबाट वञ्चित रहँदै आएका छन्। मतदानका लागि लामो यात्रा वा ठूलो खर्च बेहोर्न बाध्य मानिसहरू मतदान प्रक्रियामा सहभागी भएका हुँदैनन्। यसपटक केन्द्रीय तथ्याङ्क विभागका अनुसार 74,56,000 जना अर्थात् देशको 18 वर्षभन्दा माथिका मानिसहरूको कुल संख्याको 38.6% मानिसहरू आफ्नो स्थानीय तह वा जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। पछिल्लो जनगणना अनुसार 18 वर्षभन्दा माथिको उमेरका अर्थात् मतदाता उमेरका मानिसहरूको जनसङ्ख्या 1 करोड 92 लाख छ, जसमध्ये 28 लाख अर्थात् करिब 15% मानिसहरू आफ्नो गाउँ छोडेर अर्को स्थानीय तहमा बस्दै आएका छन्। थप 46 लाख अर्थात् 24% मानिसहरू आफ्ना जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। कतिपय तथ्याङ्क अनुसार करिब 60 लाख मानिस मतदान गर्न नपाउने गरी घर बाहिर बसोबास गर्दै आएका छन्। तीमध्ये करिब 40 लाख बढी देश बाहिर रहेका छन्। यसरी कुल मतदाताको 31% मानिस फागुन 21 को चुनावी प्रक्रियामा प्रत्यक्ष रूपले सहभागी नै हुने छैनन्। 2079 सालको चुनावलाई आधार मान्ने हो भने यस्तो संख्या अझै बढेको देखाउँछ। 2079 सालको निर्वाचनमा जम्मा 1,79,88,570 मतदाता थिए। त्यसमध्ये 61% अर्थात् करिब 1 करोड 9 लाख हाराहारीमा मत खसेकोमा समानुपातिकतर्फ करिब 1 करोड 3 लाख 79 हजार मत सदर भएको तथ्याङ्क निर्वाचन आयोगको छ। अर्थात् अघिल्लो चुनावमा पनि करिब 39% मतदाताले आफ्नो प्रतिनिधि छान्ने प्रक्रियामा सहभागी नै हुन सकेनन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।